फिफा विश्वकप अर्थात् फिफा वर्ल्ड कप 2026 लोकसेवा विशेष समसामयिक नोट हामी ल्याएर तपाईहरुको माझमा उपस्थित भएका छौँ। कृपया भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला र साथै च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। लागौँ विषयवस्तुतिर। परिचय, फिफाको परिचय। सामान्य हामीले अब 2026 को विश्वकपको बारेमा मात्रै जानेर हुँदैन, हामी लोकसेवा पढ्नेले त्यसको नालीबेली सबै जान्नेछौँ है साथीहरू। आजको भिडियोमा हामी फिफाको स्थापना कहिले भयो भन्दाखेरि देख्न सक्नुहुन्छ 1904 मे 21 मा भएको थियो। 1904 मे 21 मा फिफाको स्थापना कहिले भएको थियो भन्दाखेरि 1904 मे 21 मा स्थापना भएको थियो। त्यसै गरी संस्थापक स्थान, यो स्थापना कहाँ भएको थियो त? फिफा वर्ल्ड कपको स्थापना कहाँ भएको थियो भन्दाखेरि फ्रान्सको पेरिस सहरमा भएको थियो। कुन स्थानमा भएको थियो त? फ्रान्सको पेरिसमा भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। फ्रान्सको पेरिस सहरमा स्थापना भएको थियो। हाल यसको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि प्रधान कार्यालय स्विजरल्यान्डको जुरिखमा यसको प्रधान कार्यालय रहेको छ। फिफाको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको जुरिखमा रहेको छ। त्यसै गरी पहिलो फिफा वर्ल्ड कप कहिले भएको थियो त? यो कुरा पनि त सोध्न सक्छ हामीलाई। सिधै 2026 को विश्वकप कहाँ भएको थियो नसोधेर फिफाको स्थापना कहिले भएको थियो, कहाँ भएको थियो, प्रधान कार्यालय कहाँ छ र कहिलेदेखि फिफा चाहिँ विश्वकप खेल्न सुरु भएको थियो त भनेर सोध्न सक्छ। त्यसै गरी फिफा विश्वकप चाहिँ पहिलो पटक 1930 मा भएको थियो। कहाँ भएको थियो भनेर पनि त सोध्न सक्छ। आयोजक राष्ट्र भनेको उरुग्वेमा भएको थियो, जहाँ चाहिँ उरुग्वेले नै जितेको थियो। पहिलो पटक चाहिँ उरुग्वेमा आयोजना भएको थियो 1930 मा, सन् 1930 मा र विजेता राष्ट्र पनि उरुग्वे नै थियो साथीहरू। यो कुरा ध्यान दिनु पर्यो। त्यसै गरी अर्को रहेको छ हाम्रो विश्वकप सहभागी टोली। त्यति बेला चाहिँ 1930 मा चाहिँ पहिलो पटक खेल हुँदै गर्दाखेरि चाहिँ कतिवटा टोली सहभागी थिए त भन्दाखेरि हाम्रो 13वटा मात्रै थिए। हाल कति छन् त? 32 हुँदै अघिल्लो पटकको विश्वकपमा 32वटा थिए भने हाल चाहिँ 48वटा थपिँदै गएका छन्। हेर्नुहोस् त, सुरुमा 13वटामा हाल चाहिँ 48वटा पुग्नु भनेको धेरै इन्क्रिज हुनु हो। त्यसै गरी हामी यो विश्वकप कहिले हुन्छ त त्यो कुरा पनि त जान्न पर्यो होइन र? विश्वकप कहिले हुन्छ त भन्दाखेरि प्रत्येक 4-4 वर्षमा एक पटक चाहिँ विश्वकप आयोजना हुन्छ। विश्वकप चाहिँ प्रत्येक 4-4 वर्षमा हुन्छ। हामीलाई सोधिन सक्छ, लोकसेवा एमसिक्यू प्रश्नमा पनि सोध्न सक्छ, विश्वकप कति कति वर्षमा आयोजना हुने गर्दछ त भनेर पनि सोध्न सक्छ। यो कुरा पनि ध्यान दिनु पर्यो। त्यसै गरी हालसम्म सबैभन्दा बढी पटक, यो पनि महत्त्वपूर्ण प्रश्न हुन सक्छ हाम्रो लागि। हालसम्म सबैभन्दा बढी पटक के त विश्वकपको उपाधि जित्ने राष्ट्र कुन हो भनेर पनि त सोध्न सक्छ। ब्राजिल। हालसम्म सबैभन्दा बढी पटक विश्वकप विजेता राष्ट्र ब्राजिल हो, जसले चाहिँ 5 पटक विश्वकपको उपाधि हासिल गरिसकेको छ। त्यसै गरी अब हामी लागौँ दुईमा, अङ्क दुईमा हामीले चाहिँ फिफा विश्वकप 2022 को बारेमा सामान्य है साथीहरू, यो पुरै डिटेल होइन, सामान्य जानकारी 22 को बारेमा पनि हामीले यसो सर र हेरिदिउँ न। खासै महत्त्वपूर्ण त होइन, तर कहिलेकाहीँ सोधिदिन सक्छ। आयोजक राष्ट्र चाहिँ कतार थियो 2022 को 22औँ है साथीहरू, 2022 को विश्वकप चाहिँ कतारले आयोजना गरेको थियो। यति बेला चाहिँ कतार सिङ्गो एउटा राष्ट्रले मात्रै आयोजना गरेको थियो, जुन चाहिँ अरब राष्ट्रमा आयोजना गर्ने चाहिँ पहिलो राष्ट्र के त युएई बनेको छ कतार है साथीहरू। त्यसपछि गएर आयोजना अवधि चाहिँ कहिलेदेखि कहिलेसम्म 2022 को विश्वकप कहिलेदेखि कहिलेसम्म भएको थियो भन्दाखेरि 2022 नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म भएको थियो। कहिले त? 2022 नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म यो खेल चाहिँ भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी यति बेला चाहिँ 2022 को विश्वकपमा चाहिँ 32वटा टोली मात्रै सहभागी थिए। यति बेला चाहिँ विजेता राष्ट्र चाहिँ अर्जेन्टिना बनेको थियो, जुन चाहिँ अहिले चाहिँ उपविजेता रहेको छ। त्यति बेलाको उपविजेता भनेको फ्रान्स थियो है साथीहरू, त्यो कुरा बुझ्नु पर्यो। त्यसपछि अब हामी लागौँ तेस्रो नम्बरमा। तेस्रो अङ्कमा चाहिँ हामीले फिफा विश्वकप 2026 को बारेमा डिटेलली चर्चा गर्नेछौँ। फिफा विश्वकप 2026 को बारेमा हामीले सम्पूर्ण जानकारी ग्रहण गर्नेछौँ। त्यसै गरी अब हामी लागौँ 2026 को आयोजक राष्ट्र कुन हो त? यो पनि महत्त्वपूर्ण हुनसक्छ है साथीहरू। आयोजक राष्ट्र यति बेला चाहिँ तीनवटा राष्ट्रले आयोजना गरेका छन्। यो विश्वकप यताकै 1930 देखि यताकै तीनवटा राष्ट्रले आयोजना गरेको पहिलो विश्वकप हो। त्यो भएका कारणले पनि इम्पोर्टेन्ट हुनसक्छ। कहाँ कहाँ भएको थियो भन्दाखेरि आयोजक राष्ट्रहरू क्यानाडा, अमेरिका र मेक्सिको गरी तीन राष्ट्रमा भएको थियो। त्यसै गरी यो कुन महादेशमा भन्दाखेरि उत्तर अमेरिका महादेशमा संयुक्त रूपमा आयोजना गर्ने राष्ट्र भनेको पहिलो हो, जुन चाहिँ हामीले भनिसक्यौँ। त्यसै गरी पहिलो पटक तीन देशले संयुक्त रूपमा आयोजना, यो पनि हामीले भनिसक्यौँ। त्यसै गरी यस खेलमा कतिवटा सहरमा भएको थियो, यो खेल चाहिँ कतिवटा सहरमा भएको थियो भन्दाखेरि 16वटा सहरमा भएको थियो। तीन मुलुकको 16 सहरमा भएको थियो। याद गर्नुहोला, 16वटा सहरमा विश्वकप भएको थियो हालको 2026 को। अनि त्यसपछि कुल सहभागी टोली पहिलो पटक 48 टोलीले भाग लिएका थिए, पहिलो पटक हो है साथीहरू। यहाँभन्दा अघि चाहिँ 22 को विश्वकपमा चाहिँ 32वटा टोली सहभागी मात्रै भएका थिए, हाल चाहिँ 48वटा। यो कुरा पनि ख्याल गर्नुहोला। त्यसै गरी खेल पनि सबैभन्दा बढी, अब टोली नै धेरै सहभागी भइसकेपछि त के त खेल पनि अभियसली धेरै हुने भए। त्यो भएका कारणले 104वटा खेल भएका छन्, 104वटा। त्यसपछि गएर हामी आयोजना अवधि चाहिँ खेल चाहिँ 104 भयो भने गोल कति भयो भनेर पनि तपाईँहरूलाई लागिरह्यो होला। अब हामी तल चाहिँ ल्याउँदैछौँ, तर पनि अहिले 307 भनेपछि 307वटा गोल भएका थिए भनेको यो पनि सबैभन्दा धेरै गोल हुने विश्वकप हो। अब आयोजना अवधि कहिलेदेखि कहिलेसम्म विश्वकप भयो त, यो पनि त महत्त्वपूर्ण हुनसक्छ। विश्वकप 2026 कहिलेदेखि कहिलेसम्म सञ्चालन भएको थियो भनेर पनि त हामीलाई फर्स्ट पेपरमा सोध्न सक्छ। कहिलेदेखि भन्दाखेरि 2026 जुन 11देखि, जुन 11देखि 2026 जुलाई 19सम्म 39 दिन भएको थियो। 39 दिन भएको थियो। त्यसपछि गएर उद्घाटन खेल, यो स्टार्टिङ चाहिँ उद्घाटन कहिले भएको थियो भन्दाखेरि उद्घाटन चाहिँ त्यही 2026 जुन 11मा भएको थियो। फाइनल खेल कहिले भएको थियो? 2026 जुलाई 19मा। यो कुरा याद गर्नुहोला, 39 दिन चलेको थियो। फाइनल खेल चाहिँ भनिसक्यौँ हामीले, फाइनल खेल माथि आइसकेको छ। विश्वकपको प्रारम्भ मतलब स्टार्टिङ कहाँदेखि भएको थियो, कुन देशदेखि भएको थियो त भन्दाखेरि मेक्सिकोबाट भएको थियो। अजेटिका स्टेडियम भन्ने मेक्सिको यो रङ्गशालाबाट भएको थियो। फाइनल खेल कुन रङ्गशालामा भएको थियो भन्दाखेरि अमेरिकाको मेटलाइफ स्टेडियम, अमेरिकाको मेटलाइफ स्टेडियम रङ्गशालाबाट यो भनेको फाइनल खेल खेलिएको थियो। त्यसै गरी फाइनल खेल खेलाउने रेफ्री चाहिँ को हुन् त? रेफ्री पनि त कहिलेकाहीँ सोध्न सक्छ, यो खासै इम्पोर्टेन्ट त हुन नसक्ला, तर पनि फाइनल खेल खेलाउने रेफ्री चाहिँ स्लाभोको भिन्चिच, स्लोभेनियाका स्लाभोको भिन्चिच, स्लोभेनियाका। अनि त्यसै गरी गएर यो हालसम्म कतिौँ संस्करण हो, हालसम्म कतिवटा विश्वकप भए भनेर सोध्न सक्छ। त्यो भएका कारणले 23औँ संस्करण वा 23औँ विश्वकप हो भनेर भन्नुहोला। त्यसपछि गएर विश्वकप 2026 को नारा के हो त? यो पनि त महत्त्वपूर्ण हुनसक्छ। नारा के हो त भनेर सोध्न सक्छ साथीहरू। यो भिडियो नहेरेकालाई चाहिँ यो कुरा थाहा नहुन सक्छ। नारा के हो त भन्दाखेरि we are 26, we are 26, we are 26। त्यसपछि गएर 2026 को लोगो सार्वजनिक कहिले भयो त? 2026 को विश्वकपको लोगो सार्वजनिक कहिले भयो भन्दाखेरि 2023मै भएको थियो।
2023मै भएको थियो, किनकि पहिले सार्वजनिक गरेको थियो, गर्नुपर्छ नि त। 2023 मे 18मा सार्वजनिक भएको थियो। बल, कुन बलको नाम के दिएको थियो त? 2026 को विश्वकपमा खेलाइएको बलको नाम के थियो भनेर सोध्न सक्छ। ट्रिओन्डा थियो, ट्रिओन्डा थियो है साथीहरू, ट्रिओन्डा। ट्रिओन्डा भनेको तीन देश बीच खेलाइने खेल भएका कारणले यसको नाम पनि त्यही अनुसारको राखिएको थियो। त्यसपछि आधिकारिक बल सार्वजनिक कहिले भएको थियो? बलको नाम त ट्रिओन्डा हामीले थाहा पायौँ। बल कहिले सार्वजनिक भयो त भन्दाखेरि 2025 अक्टोबर 2 मा यो बल सार्वजनिक भएको थियो। खासै यो कुरा नसोध्ला, तर पनि हामीले व्यवस्था चाहिँ गर्न सकिँदैन। त्यसपछि हामी जाऊँ प्रतियोगिताको नतिजा। अब हामी प्रतियोगिताको नतिजातर्फ लागौँ। 2026 को विश्वकपमा चाहिँ 23औँ संस्करणको विश्वकपमा चाहिँ कसले जित्यो त भन्ने कुरा नतिजातर्फ जाऊँ। स्पेनले जित्यो। स्पेनले चाहिँ अर्जेन्टिनालाई चाहिँ 0-1 गोलको अन्तरले चाहिँ विजेता हासिल गरेको छ स्पेनले, जहाँ चाहिँ लामिन यामाल चाहिँ प्रमुख खेलाडीको रूपमा चिनिएका छन्। उनी चाहिँ 19 वर्षीय उदयमान खेलाडी हुन्। त्यसपछि गएर उपविजेता भनेको अर्जेन्टिना भयो, गत वर्षको विजेता राष्ट्र, मतलब गत वर्ष भन्नाले यहाँभन्दा अगाडिको खेलमा है। त्यसपछि कुल गोल भनेका 307 हामीले अगाडि भनिसक्यौँ। अब 48 टोली, सबैभन्दा धेरै टोली नै धेरै सहभागी भइसकेपछि त अब गोल पनि अभियसली नै धेरै हुने भइहाले। त्यो कारणले अब कति त 307वटा गोल भएका थिए भन्ने कुरा। सर्वाधिक गोलकर्ता हामीले अङ्क 5 मा राखेका छौँ। किलियन एम्बाप्पे, फ्रान्सका सबैभन्दा यो विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने व्यक्ति चाहिँ किलियन एम्बाप्पे रहेका छन्, जुन चाहिँ फ्रान्सका हुन्, जसले 10 गोल गरेका थिए यो विश्वकपमा, समग्र यो विश्वकपमा। त्यसपछि गएर लियोनल मेस्सी अर्जेन्टिनाका, जसले 8 गोल गरेका थिए। त्यसपछि आर्लिङ हल्यान्ड, जुन चाहिँ सामाजिक सञ्जालमा व्यापक चर्चा पाएका पात्र पनि हुन् अग्ला अग्ला, उनले चाहिँ 7 गोल गरेका छन्, उनी चाहिँ नर्वेका हुन्। त्यसै गरी अर्को यहाँभन्दा तलतिरपट्टि 7 गोल गर्ने चाहिँ अर्को हाम्रो गट, अब फुटबलका किङ मानिने को त रोनाल्डो, क्रिस्टियानो रोनाल्डोले पनि 7 गोल गरेका थिए भन्ने कुरा आएको थियो। त्यसपछि गएर फिफा विश्वकप 2026 को भाग 2 लिएर आएका छौँ। अब हामीले भाग 2 मा चर्चा गर्नेछौँ पुरस्कारहरू, कसले कति पुरस्कार। यो चाहिँ माथिको भाग 1, भाग 1 र यो भाग 2, भाग 2 है साथीहरू। अब यसमा हामी चर्चा गरौँ पुरस्कार, कसले के पुरस्कार जिते त, के उपाधि प्राप्त गरे त भन्दाखेरि गोल्डन बुट कसले पाए, यो सोधिन सक्छ, यो इम्पोर्टेन्ट हुन सक्छ है साथीहरू। गोल्डन बुट किलियन एम्बाप्पे, फ्रान्सका किलियन एम्बाप्पेले पाएका थिए, जसले चाहिँ हामीले भनिसक्यो माथि सबैभन्दा धेरै गोल गर्ने व्यक्ति पनि हुन् यो विश्वकपमा, जसले चाहिँ गोल्डन बुट मतलब सुनको जुत्ता पाएका थिए सामान्य भाषामा भन्दाखेरि। गोल्डन बल मतलब सुनको के त बल कसले पाएका थिए भन्दाखेरि स्पेनका रोड्रीले पाएका थिए। त्यसपछि गएर young play award चाहिँ स्पेनका लामिन यामालले पाएका थिए, जसले चाहिँ विश्वकप 2026 चाहिँ जिताउन महत्त्वपूर्ण योगदान गरेको भन्ने बुझिन्छ। त्यसपछि गएर गोल्डन ग्लोभ यो जित्ने चाहिँ जियानलुइजी डोनारुम्मा इटालीका हुन्। त्यसपछि FIFA fair play award, FIFA fair play award भन्नाले अनुशासित भन्ने बुझिन्छ। अनुशासित खेल खेलेका कारणले नेदरल्यान्डलाई चाहिँ फिफा फेयर अवार्ड प्रदान गरिएको थियो। त्यसपछि अब हामी लागौँ सातौँ अङ्कको पुरस्कार राशितर्फ। भन्दाखेरि पुरस्कार राशि चाहिँ विजेतालाई 50 मिलियन अमेरिकी डलर, 50 मिलियन अमेरिकी डलर, उपविजेतालाई 33 मिलियन अमेरिकी डलर प्रदान गरिएको थियो पुरस्कार भनेको। अनि त्यसै गरी अब अतिरिक्त जानकारी, योभन्दा हामीले जान्नुपर्ने अरू केही अतिरिक्त जानकारी रहेको छ, हामीले त्यसलाई 8 अङ्कमा राखेका छौँ। अतिरिक्त जानकारीलाई अतिरिक्त जानकारी। अब मेक्सिको 3 पटक विश्वकप आयोजना गर्ने पहिलो राष्ट्र बनेको छ। मतलब सबैभन्दा धेरै पटक विश्वकप आयोजना गर्ने राष्ट्र कुन हो भनेर सोध्न सक्छ। त्यो चाहिँ कुन रहेछ त? मेक्सिको। कति कति पटक भन्दाखेरि 3 पटक। कति पटक? 3 पटक। मेक्सिको 3 पटक। फिफाले चाहिँ अखिल नेपाल फुटबल सङ्घ ANFA नेपालको अखिल नेपाल फुटबल सङ्घ एन्फालाई चाहिँ निलम्बन गरेको थियो। कहिले त भन्दाखेरि हालै 2026 जुन 24, हाम्रो 2026 जुन 24मा चाहिँ जाने भनेर खेल खेल्न जाने भनेर रेडी थियो, तर चाहिँ फिफाले चाहिँ हामीलाई निलम्बन गरेको थियो, किनकि त्यहाँ चाहिँ विवादास्पद कुराहरू आयो फिफामा, के अरे एन्फामा, त्यो भएका कारणले खेलाडी पठाउन सकेन र निलम्बन गरेको थियो। त्यसपछि गएर एसियाबाट पहिलो पटक सहभागी हुने राष्ट्र 2026को फिफा विश्वकपमा एसियाबाट पहिलो पटक सहभागी हुने राष्ट्र भनेका जोर्डन र उज्बेकिस्तान रहेका छन्। त्यसै गरी 2026को विश्वकपको आधिकारिक बल
2025 अक्टोबर 2, 2025 अक्टोबर 2 मा सार्वजनिक भएको थियो।
त्यसै गरी 2026को लोगो 2023 मे 18मा सार्वजनिक भएको थियो। 2023मै सार्वजनिक भएको थियो। 2023 मे 18मा चाहिँ विश्वकपको लोगो सार्वजनिक भएको थियो। 2026 विश्वकपबाट बाहिरिने पहिलो टोली, 2026को विश्वकपबाट बाहिरिने पहिलो टोली कुन हो त भन्दाखेरि हाइटी हो, हाइटी हो। हालसम्मका सबै 23वटै विश्वकप, सबै भन्नाले हालसम्म 23वटा मात्रै विश्वकप भएका छन्। 1930देखि हालसम्म 2026सम्म 23वटा मात्रै विश्वकप भएका छन्। 26को पनि 23औँ संस्करण हो। तसर्थ 23औँ पटक सबैभन्दा धेरै पटक चाहिँ विश्वकपमा सहभागी हुने राष्ट्र भनेको ब्राजिल हो, जुन भनेको सबैभन्दा धेरै पटक उपाधि जित्ने राष्ट्र पनि हो। अब त्यसै गरी 2026को विश्वकपमा एक पनि गोल नगर्ने राष्ट्र कुन हो भनेर पनि त कहिलेकाहीँ हामीले सोध्न सक्छ। पानामा हो त्यो सहर, त्यो राष्ट्र भनेको पानामा। आगामी विश्वकप कहाँ हुँदैछ, यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ यो प्रश्न। आगामी विश्वकप 2030को चाहिँ अब 26बाट 4 वर्ष भनेपछि 30, 30बाट 4 वर्ष भनेपछि 34 होइन। कहाँ हुँदैछ त 2030को भन्दाखेरि स्पेन, पोर्चुगल र मोरक्को। स्पेन भनेको हाल विश्वकप जित्ने राष्ट्र, पोर्चुगल भनेको के अरे भन्छ यो क्रिस्टियानो रोनाल्डोको देश र मोरक्को रहेको छ। त्यसपछि गएर 2024 के अरे 34मा विश्वकप आयोजना गर्ने राष्ट्र भनेको साउदी अरेबिया रहेको छ। साउदी अरेबिया जुन चाहिँ 2034को विश्वकप आयोजना गर्ने भनिएको छ। र साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।